आज विजयपुरमा तपाईको चाहिँ ती तीनवटा चाहिँ चिन्डो फ्याँकियो भन्ने छ।
चाहिन्छ। सत्तामा पुगेको बेलामा हामी देख्दैनौँ ठाउँ, कुर्सी भएपछि।
अब एउटा चिन्डो मार्फत नै पूजाआजा गरिन्छ र सिलाम सागमा पनि।
शुभकामना सँगै यो माइनेटको फाइल हस्तान्तरण पनि हामी गर्छौँ र यसको लागि चाहिँ म हाम्रो आदरणीय दाजु नेत्र काफ्लेज्यूलाई यो सचिव परशुराम राईलाई चाहिँ यो हस्तान्तरण गरिदिन अनुरोध गर्छु दाइलाई। ल, आजदेखि यो
ल
सचिव,
हाम्रो सचिव, हाम्रो परशुराम
र अब 2 वर्ष कार्यकालमा यो डायरी भर्नेछु भन्नुपर्छ है।
ल, यो सम्पूर्ण कागजपत्र, यो फाइल पनि
र अब पनि हामी यो बन्द सत्र र निर्वाचन मण्डलको कामको अन्त्यमा हामी आइपुगेका छौँ र आजको यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनसँगै एउटा अनलाइन मिडिया एसोसिएसनको चाहिँ म अध्यक्ष भन्दा पनि ठुलो भूमिका उहाँले पनि खेल्नु भएको छ, किनभने 13 नम्बर वडामा त्यो बेला जुन तरिकाले उहाँले आफ्नो भूमिका निर्वाह गरेर एउटा छत्र छायामा राखेर अभिभावकत्व चाहिँ उहाँले को भूमिका खेल्नु भएको छ। आदरणीय नेत्र काफ्लेज्यूलाई म आफ्नो सान्दर्भिक भनाइ राख्दै आजको यो निर्वाचन मण्डल र यो हामी निर्वाचन टिमको पनि पदावधि अथवा यो समयावधि सकिएको घोषणा गर्दै आजको कार्यक्रम समापन गरिदिन हुन अनुरोध गर्दछु।
त्यो माइक अलि यता ल्याउ न मोबाइल।
धन्यवाद। अन्लाईन मिडिया एसोसिएसनको दोस्रो साधारण सभाका बन्द सत्रका संयोजक, निर्वाचन मण्डलका संयोजक भैरव राणाज्यू, मनिता चामलिङज्यू, निर्विरोध निर्वाचित हुनुहुने नवनिर्वाचित अनलाइन मिडियाका अध्यक्ष लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, यस मिडिया अन्तर्गत आबद्ध रहनुभएका सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्षको तर्फबाट र यहाँहरूको बन्द सत्रमा सहभागी भएर निर्वाचन मण्डलको सदस्यको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। हिजो अस्ति जस्तो लाग्थ्यो मलाई, अन्लाईन मिडिया एसोसिएसन दर्ताको प्रक्रियामै हुनुहुन्थ्यो यहाँहरू। हल्लाखल्ला चाहिँ आइरहेको थियो, अन्लाइन मिडिया चाहिँ उ गर्ने अरे, कतिले के भन्थे, कोही युट्युबे अरे भन्थे, कोही के मोबाइलवाला अरे, कोही के भनेर चाहिँ विभिन्न तर्क वितर्क गर्दा गर्दै पनि चाहिँ तपाईँको अन्लाईन मिडिया एसोसिएसन दर्ता भएको करिब करिब 2 वर्ष चाहिँ व्यतीत भइसकेको छ र यहाँहरूको दोस्रो साधारण सभा पनि चाहिँ यहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। सबैभन्दा पहिले त पहिलो अन्लाईन मिडिया प्रणाली दर्ता गरेर यहाँसम्म ल्याउनु हुने निवर्तमान अध्यक्ष सोडेमजीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन बेला यहाँहरूले संस्था दर्ता गर्नुभएको थियो, त्यो संस्था दर्ता गरेका बेलामा त्यति सजिलो थिएन। मूल चाहिँ मिडियाहरू र यता तपाईँहरूको चाहिँ झन्डै झन्डै चाहिँ एउटा चाहिँ दुई बिचको चाहिँ दूरी चाहिँ भिन्न भएका अवस्थामा पत्रकार महासङ्घ सुनसरीले मात्रै हेर्नुपर्छ र पत्रकार महासङ्घ सुनसरीद्वारा नै सञ्चालित हुनुपर्छ भन्ने जस्ता चाहिँ अभिव्यक्तिहरू थुप्रै यहाँहरूको मिडियाहरूबाट मैले हेरेको थिएँ। त्यस्ता अवस्थामा पनि सोडेमजीले एकजुट भएर चाहिँ तपाईँको अन्लाईन मिडिया प्रणाली एसोसिएसन दर्ता गरेर उहाँको कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभयो र त्यो टिममा हुने सम्पूर्ण पदाधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यही समयमा यहाँहरूसित मैले जोडिने अवसर प्राप्त भयो। यहाँहरू वास्तवमा झोलामा आफ्नो एउटा माइनट बुक बोकेर अन्लाईन मिडिया प्रणाली दर्ता गरौँ, कहाँ के गरौँ भनेर यहाँहरू हिँडिराख्नु भएको थियो। त्यो अवस्थामा अन्लाईन मिडिया प्रणालीलाई हामीले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ केही महिना धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को हलमा पनि यहाँहरूले चाहिँ बस्नुभयो। त्यसपछिबाट हामीले सोचेका थियौँ अन्लाईन मिडिया प्रणालीको अफिस पक्का धरान 13मै कतै हामी राख्न सक्छौँ र एक दुई ठाउँ मैले 10 धुर जग्गाका लागि चाहिँ कुरो पनि गरेको थिएँ। साथीहरूलाई अलिअलि कुरो फाँक्दै थिएँ मैले, ल है तपाईँहरूका लागि पनि जग्गा चाहिँ उपलब्ध हुँदैछ भनेको थिएँ। तर यहाँहरूलाई केही समयमा यस्तो नराम्रो गरी चट्याङ लाग्यो भन्नै पर्छ मैले अहिले।
यहाँहरूलाई यस्तो चट्याङ लाग्यो, ल है फलाना कार्यालयमा चाहिँ बसेको अन्लाइन मिडिया प्रणाली राजनीति हुँदैछ, आजै तिमीहरूले चाहिँ झोली झम्टा बोकेर बाहिर जाऊ भनेर सन्देश आयो यहाँहरूलाई। त्यो सन्देश बोकेर यहाँहरू जानुभयो। मलाई लाग्छ अहिले सबैको अनुहार हेर्दा साह्रै खुसी हुनुहुन्छ जस्तो लाग्दैन। जान त 4 नम्बर वार्ड जानुभयो यहाँहरू, त्यही सन्देश मार्फतै जानुभएको हो, त्यो मलाई राम्रो थाहा छ। मसित चाहिँ एक दुईवटा ती सन्देशका के अरे चाहिँ ऊ पनि राखेको छु मैले स्क्यान गरेर। यति बेरसम्म सायद मलाई लाग्छ धरान 13मै यो अन्लाइन मिडिया प्रणाली भएको भए बाँसको टाटी मात्रै लगाएर भने आफ्नै भवनमा यहाँहरूको साधारण सभा हुन्थ्यो, कन्फर्म हुन्थ्यो। त्यो म ठोक्काका साथ भन्छु, कन्फर्म हुन्थ्यो। तर अहिलेसम्म हुन सकेन। यहाँहरूलाई थाहा होला, दुर्भाग्य तपाईँहरू जस्तो व्यक्तित्वले त्यतिखेर बुझ्न जरुरी थियो। मिडिया भनेको कसैको पेवा होइन। हामीले पढ्दा पार्टी, पौवा, सञ्चार माध्यम, साहित्यिक क्षेत्र चाहिँ कसैको पेवा हुँदैन भन्थे, तर अहिले सबै व्यक्ति व्यक्तिका पेवा भएका कारणले गर्दा यो अवस्था आएको। त्यसले गर्दा अब जेसुकै होस्, हिजोका दिनमा भएका गल्ती कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्नुहोस्। नवनिर्वाचित अहिले रहनुभएका कार्य समितिका पदाधिकारीज्यूहरू एक्टिभ हुनुहुन्छ, उहाँहरू यो अन्लाइन मिडिया प्रणालीलाई पक्कै मलाई लाग्छ तेस्रो अधिवेशन गर्ने बेलामा यहाँहरूको भवनबाटै हामी सभ्य र भव्य रूपमा अधिवेशन सम्पन्न गर्नेछौँ। त्यो अधिवेशन गर्नका निमित्त मेरो भूमिका यहाँहरूलाई निरन्तर रहनेछ। धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूलाई के गर्नुपर्छ र के गर्न सकिन्छ ती कुरामा हामी निरन्तर यहाँहरूको साथमा रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूले पक्कै पनि अघि मैले भने जस्तो स्वतन्त्र यहाँहरूको चाहिँ सञ्चार माध्यमहरू चाहिँ चल्नेछ, कसैले कसैका पछि लागेर जानेवाला छैन र समाज रूपान्तरण गर्न यहाँहरूको ठुलो भूमिका रहनेछ। यो समाजमा भएका विकृति विसङ्गतिहरूलाई यहाँहरूले निकाल्नुहुनेछ। यो समाजमा भएका पर्यटन क्षेत्रहरूलाई यहाँहरूले चाहिँ पक्कै पनि हेर्नुहुनेछ र हेरेर ती पर्यटनहरू चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारसम्मलाई ढोका ढकढकाउने माध्यम बनाउनुहुनेछ र यहाँहरूले समाजमा खेल्नुभएको भूमिकाले यो धरानलाई कस्तो बनाउने भन्ने सन्दर्भमा यहाँहरूको हातमा रहेको मलाई चाहिँ अनुभव छ। किनभने अहिले धरान कता जाँदैछ आज देख्दैछौँ हामीले। हामी एउटा दाजुभाइ भएर बसेर, साथी मित्र जस्तो भएर बसेर एउटै थालमा चाहिँ एक गाँस लिएर आधा आधा बाँडेर खाएका दाजुभाइ आज त्यसको दाँत पो झर्ने हो कि मेरो झर्ने हो कि भन्ने परिस्थिति धरान भइसकेको छ। यहाँहरूले देख्नुभएको छ। आज विजयपुरमा तपाईँको चाहिँ ती तीनवटा चाहिँ चिन्डो फ्याँकियो भन्ने छ। हिजो त्यो चिन्डो राख्न कसले प्रेरित गर्यो होला त? त्यो आजभन्दा 3 वर्ष अगाडि हामीले तपाईँहरूकै सञ्चार माध्यमबाट कतै कतै देखेका थियौँ नि त। लो विजयपुर गढीमा चाहिँ माथि चाहिँ के अरे चाहिँ चण्डीनाथ सुरु हुँदैछ अरे, आज त्यहाँ चाहिँ याक्थुमहरूले चाहिँ पालम नाच्दै हुनुहुन्छ अरे, आज 4 किराँतहरूले उ गर्दैछ अरे भनेर हामीले हौसलाका साथ हेरिरहेका थियौँ। तर आजबाट विडम्बना, 4 किराँत बिचमा पनि चाहिँ द्वन्द्व ल्याउने काम भइरहेको छ। दाजुभाइ दाजुभाइ बिचमा चाहिँ द्वन्द्व गराउने काम भइरहेको छ। साथीभाइ साथीभाइमा पनि दिनभरि सँगै बस्ने साथीभाइ साथीभाइमा पनि द्वन्द्वमा रूपान्तरण भइरहेको छ। यो रूपान्तरणलाई न्यूनीकरण गर्न यहाँहरूको मिडिया मार्फत अगाडि बढ्नुपर्छ। अनलाइन मिडियाले यो अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। किनभने दाजुभाइ भिडन्त गराएर यहाँ रणमैदान बनाउनु छैन। हिजो मात्रै तपाईँको पकलीमा, पकली होइन, उहाँ चाहिँ लौकीदेखि परतिरको चाहिँ सामान्य विवादमा एकजनाले ज्यान गुमाउनु परेको छ। किन त भन्दा तपाईँ हामी बिचको चाहिँ सहकार्य गर्न नसकेर अविश्वासको खाडल खनेका कारणले त्यो अवस्था आएको। त्यस कारणले सबैले भाइचारा नाता कायम गरौँ, सबै एकले अर्कालाई सम्मान गर्ने चाहिँ परिपाटी बसाउँ। तपाईँ हामीले नै सम्मान गर्न सिक्यौँ भने मात्रै हामीभन्दा भावी चाहिँ आउने चाहिँ आउहरूले चाहिँ सम्मान गर्छन्। त्यस कारणले गर्दा यहाँहरूको मिडिया मार्फत जो धरानमा हुन लागेको यो चाहिँ अहिलेको चाहिँ दाजुभाइ बिचको चाहिँ झगडाको चाहिँ सन्देश आएको छ। यो सन्देश सम्बन्धित निकायका साथीहरू र सबै सङ्घ संस्थामा आबद्ध रहेका सबै महानुभावहरू बसेर यसलाई छिटो चाँडो किराँतहरूकै लिम्बुवान भूमि नै हो, सबै हाम्रै दाजुभाइ हुन् भन्ने धारणाका साथ राखेर यसलाई चाहिँ चाँडै यसको चाहिँ समाधानतिर लाग्नुपर्छ। यो लाग्नका निमित्त पनि अनलाइन मिडिया प्रणालीमा आबद्ध रहनुभएका सम्पूर्ण मित्रहरूलाई मैले आग्रह पनि गर्न चाहेँ र म धेरै कुरा नगरिकन यो मिडिया प्रणालीको दोस्रो अधिवेशन सम्पन्न भइसकेको छ। पक्कै मलाई लाग्छ यहाँहरूले आजकै मितिदेखि धरानमा भएका सम्पूर्ण कार्यालयहरूसित पनि यहाँहरूले सहकार्य गर्नुहुनेछ, स्थानीय सरकारसित पनि सहकार्य गरेर अगाडि बढ्नुहुनेछ र पर्यटनलाई पनि मध्यनजर गर्नुहुन्छ। कुन चाहिँ व्यक्तिले के गर्यो भन्दा पनि संस्थागत रूपमा जानुपर्छ। यहाँ हाम्रो परिपाटी त बडो मजाको छ, एउटा मच्छर मारो भने बाघ मारे जस्तो हामीले चाहिँ मिडियाले उचालेर चाहिँ कहाँ पुर्याएका हुन्छौँ। ती व्यक्तिले गल्ती गर्यो भने गल्ती भन्न सक्दिँदैनौँ हामी, आहा कति राम्रो भनेर ताली पड्काइदिन्छौँ। अनि त्यस्ता व्यक्तित्वहरूको मनोबल बढ्दै जान्छ। यदि त्यो ठाउँमा नेत्र काफले पऱ्यो भने पनि, मैले गल्ती गरेँ भने पनि, मैले पहिले पनि यहाँहरूलाई मेरा कार्यालयमा चाहिँ यहाँहरूको भवन हुँदा पनि मैले भनेको थिएँ, यदि नेत्र काफले सर्वै सर्वा होइन, नेत्र काफ्लेले पनि गलत गर्यो भने तपाईँहरूले बाटो हामीलाई देखाइदिनुपर्छ, यहाँनिर तपाईँले गलत गर्यो भनेर देखाउनुपर्छ। यहाँहरूले देखाएको करेक्सन गरेको ठाउँमालाई चाहिँ सुधारेर हामी अगाडि बढ्छौँ र यो अगाडि बढ्न यहाँहरूले नै प्रेरणा गर्नुभएको, यहाँहरूले नै चाहिँ त्यो ठाउँसम्म पुर्याउनु भएको छ, हामीलाई यहाँसम्म ल्याउनु भएको छ। त्यस कारणले गर्दा सबैलाई फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई सहकार्य गर्नका निमित्त यहाँहरूलाई विशेष धन्यवाद सहित र पुरानो समितिहरूले यहाँसम्म ल्याउन अहोरात्र खटिएर गर्नुभएको योगदानको कदर गर्दै उहाँहरूलाई पनि हार्दिक आभार प्रकट व्यक्त गर्दै आजको यो दोस्रो अधिवेशनको बन्द सत्रको निर्वाचन मण्डलको सदस्यको हैसियतले यो कार्यक्रमलाई यहीँ विसर्जन भएको घोषणा गर्छु। हवस्, धन्यवाद।
एउटा ग्रुप फोटो लिनु ल, ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा पत्रकार भाइ, जुझारु पत्रकार भाइ हाम्रा अशोक भाइलाई आजको यस अनलाइन मिडिया एसोसिएसनको दोस्रो अधिवेशनको अध्यक्षता आसन गरिराख्नुभएका अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष आदरणीय दाजु स्वर्णिम फुम्बोज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर नगरपिता आइन्द्र विक्रम बेगाज्यू, एकबद्ध रूपमा चाहिँ लानुपर्ने थियो। त्यो बेलामा चाहिँ स्वर्णिम फुम्बो दाजुको नेतृत्वमा चाहिँ
एकैछिन
सरी
क्षमा प्रार्थी छु। हाम्रो अध्यक्षज्यू जान आँट्नु भएको छ, त्यो उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि आजका अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब के भन्नु, ठिक छ, उहाँ यहाँ चाहिँ हाम्रो धरानको पुरानो गेट पनि समावेश छ है, धरानको पुरानो गेट पनि।
धन्यवाद फेरि पनि। र जुन बेला चाहिँ अनलाइन मिडियाको जरुरी थियो त्यो बेलामा चाहिँ हाम्रा आदरणीय दाजु स्वर्णिम फुम्बोज्यूले चाहिँ आफ्नो नेतृत्वमा अनलाइन मिडिया एसोसिएसनलाई चाहिँ एकबद्ध रूपमा सबै अनलाइन मिडियाकर्मीहरूलाई एकत्रित गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ र सत्य तथ्यगत रूपमा चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ सबैलाई तथ्यगत रूपमा एकत्रित रूपमा आबद्ध गराउन सफल हुनुभएको छ र आज दोस्रो अधिवेशन पनि हुन लागिरहेको छ है। हजुरहरूलाई शुभकामना दिन चाहन्छु र यसअघिको कार्यकाल पनि हाम्रो स्वर्णिम दाजुले चाहिँ एकदमै सफलतापूर्वक चाहिँ लैजानु भएको छ, सबैलाई अनुशासन रूपमा चाहिँ अगाडि बढाउनु भएको छ र यो उहाँको कार्यकाल सफल भएकोमा पनि एकदमै शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि आउने नयाँ कार्य समितिले चाहिँ यसरी नै अगाडि बढाउँदै जानुहोला, आफ्नो टिमलाई अनुशासित मर्यादित रूपमा तथ्यगत रूपमा सत्य तथ्यगत रूपमा चाहिँ समाचारहरू सम्प्रेषण गरिदिनु होला भनेर पनि शुभकामना दिन चाहन्छु। र अर्को कुरा भन्दाखेरि कुरा नगरौँ भन्दा भन्दै कुरा गर्नुपर्ने स्थिति आएको छ। अहिले हालसालै धरानमा चाहिँ एउटा माहौल के भइदियो भनेदेखि जुन आज राति भएको घटना होला सायद है, विजयपुरमा चाहिँ एउटा घटना घटेको छ है। त्यो चाहिँ एउटा धार्मिक आस्थामाथि घट्न पुगेको छ। मैले नबोलौँ नबोलौँ भन्दा पनि बोल्ने स्थिति आइपरेको छ, किनभने हामी पत्रकार हौँ, राष्ट्रको चौथो अङ्ग। हामीले नबोलेर कसले बोल्ने, हामीले नलेखेर कसले लेख्ने? त्यही भएको हुनाले हिजोसम्म हामीले बुझेका थियौँ कि विजयपुरमा चार किराँत, राई लिम्बू सुनुवार याक्खा भनेर चार किराँत भनेर हामीले चाहिँ विजयपुरलाई त्यसरी चिन्दै आएका थियौँ र पुज्दै आएका थियौँ। आफ्नो धार्मिक आस्थाको केन्द्रबिन्दुको रूपमा सबैले मान्दै आउनुभएको थियो, आफ्नो उभौलीमा उधौलीमा पूजा गर्दै आउनुभएको थियो र विजयपुरलाई चाहिँ ऐतिहासिक रूपमा पनि होइन चिनिन्छ, ऐतिहासिक क्षेत्र पनि हो। यहाँ नबोलौँ भन्दा भन्दा पनि बोल्ने स्थिति आइपरेको छ। तर किन हो, हिजो कुन पक्षले हो गएर चाहिँ वाबु चाहिँ उखेलेर फ्याँक्ने काम भएको छ है। त्यो वाबु भनेको चाहिँ राईको पनि हो र लिम्बूको पनि हो, किनभने त्यो वाबु एउटा चिन्डो मार्फत नै पूजाआजा गरिन्छ र सिलाम सागमा पनि धामीहरूले राईहरूले पनि पूजाआजा गर्दाखेरि त्यो बाँसमा सिलाम सागमाकै आकार गरेर त्यसरी नक्सुङहरूले चाहिँ पूजाआजा गर्नुहुन्छ। त्यही भएको हुनाले हामी सञ्चारकर्मीहरूले सत्य तथ्य चाहिँ रूपमा चाहिँ हामीले समाचार सम्प्रेषण गर्नुपर्छ, ताकि समाजमा भाँडेर होइन एकजुट गर्ने हो। हामीले समाज भाँड्नु हुँदैन जस्तो लाग्छ है, हामीले समाज भाँड्नु हुँदैन, सबैलाई एकजुट गर्नुपर्छ र धार्मिक सहिष्णुता कायम गर्नुपर्छ। किनभने नेपाल होइन धार्मिक सहिष्णुताले भरिपूर्ण भएको छ, संविधानमा कायम भएको छ। त्यो चाहिँ हामी पत्रकारहरूले गर्दा नै आज धार्मिक सहिष्णुता कायम भएको राष्ट्रमा हामी छौँ। त्यही भएको हुनाले हामी पत्रकारहरूले समाचार सम्प्रेषण गर्दा पनि कसैको आस्थामाथि आँच नपुग्ने गरी, कसैलाई वितण्डता नल्याउने गरी एकजुट गराउनुको लागि हामीले समाचार सम्प्रेषण गर्नुपर्छ पनि भन्न चाहन्छु र यो सुझाव पनि दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तो कुनै पनि हिंसाहरू, यस्तो घटनाहरू नहोस् भन्न पनि चाहन्छु। र आगामी दिनहरूमा हाम्रो अशोक भाइको नेतृत्वमा अब बनिन लागेको छ नयाँ कार्य समिति र यो कार्य समितिलाई पनि अगाडि बढाउँदाखेरि सफलतापूर्वक आफ्नो सत्य तथ्यगत रूपमा चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ भनेर आफ्नो टिमलाई पनि हजुरले जानकारी दिनुहोला भन्न पनि चाहन्छु। र अर्को कुरा भन्न मन लागेको चाहिँ के भने अन्लाईन मिडिया एसोसिएसन एकदमै विधिवत रूपमा एकदमै दर्ता भएको संस्था हो, एकदमै राम्रो छ। र अर्को कुरा दुःखको कुरा भन्नुपर्दाखेरि सबैले हजुरले आफै सक्षम हुनुहुन्छ र हजुरले सञ्चालन गरिराख्नु भएको मिडियाहरूलाई पनि हजुरले व्यक्तिगत रूपमा भए पनि दर्ता गर्नुभयो भने अझ प्रभावकारी रूपमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। किनभने व्यक्तिगत रूपमा पनि दर्ता भयो भने आफ्नो मिडिया हाउसबाट पनि आफैले पत्रकार महासङ्घको सूचना विभागको हजुरले परिचय पत्र पाउन सक्नुहुनेछ। किनकि योभन्दा अगाडि होइन सञ्चालन भएको अनलाइन मिडिया एसोसिएसनबाट हाम्रा दाजु स्वर्णिम दाजुले आफ्नै मिडिया हाउस नुवाफुङबाट पनि दुई तिनजनालाई चाहिँ सदस्यता दिनुभएको छ। तर हजुरहरू आफै सक्षम हुनुभयो भने आफ्नो मिडिया हाउसबाट आफै पनि होइन वैधानिक रूपमा पत्रकार महासङ्घको सदस्यता प्राप्त गर्न सक्नुहुन्छ र पत्रकार महासङ्घमा पनि आबद्ध हुन सक्नुहुन्छ। यही सुझाव पनि दिन चाहन्छु र मलाई यो दुई शब्द राख्ने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
राखिदिनु हुनका लागि वडा नम्बर 2 का अध्यक्ष रमेश राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आजको कार्यक्रम सञ्चालक ज्यू, यो अन्लाईन मिडिया एसोसिएसन नेपालको चाहिँ दोस्रो अधिवेशन कार्यक्रमलाई आज निम्तो दिनुभएकोमा हाम्रो अनलाइन मिडियाका परिवारहरूलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम अनलाइन मिडियाको थोरै जानी नजानी दुईटा कुरो राख्न चाहन्छु। पत्रकार, अनलाइन मिडिया यति महत्त्वपूर्ण चिज हो जो चौथो अङ्ग भन्छ। त्यस कार्यक्रममा आज आउनुभएका हाम्रा प्रमुख अतिथि हाम्रो धरान उपमहानगरपालिकाका कावा उम्मेदवार, कावा प्रमुख आयेन्द्र विक्रम बेगाज्यू, त्यस्तै गरेर यस्तो एउटा पत्रकारको एउटा अनलाइन मिडियाको दुनियाँबाट देश र समाजलाई र विकासलाई र एउटा चाहिँ समाजभित्र भइरहेको राम्रो र नराम्रो कामहरूलाई बाहिर निकालेर आज तपाईहरुले जुन पारदर्शी रूपमा जुन एउटा कार्यक्रमहरू तपाईहरुले समाजलाई देखाउने, औँलाउने ऐनाको रूपमा तपाईहरु जुन अगाडि बढिरहनु भएको छ, विशेष गरेर धरानको लागि जुन एउटा कार्यहरू गरिरहनु भएको छ, तपाईहरुलाई म 2 नम्बर वडाको अध्यक्षको हैसियतले म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार र मिडिया भनेको यस्तो औजार हो जुन चिज तपाईहरुले गर्दै हुनुहुन्छ, अझ तपाईहरुले खुलेर सत्य र तथ्य कुरोलाई आधारित बनाएर तपाईहरु अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ मिडियाकर्मी पत्रकारहरू यस्तो चिज हो कि कहिलेकाहीँ मिसयुज भएर पनि चाहिँ कुनै चिजहरूलाई चाहिँ तपाईहरुले चाहिँ छोएर कहीँ कतै नबुझिकन काम गर्नुभयो भने सही मान्छेहरूको पनि भोलि गएर अनर्थ हुनसक्छ। यो कुरोलाई पनि तपाईहरुले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र अहिले विशेष गरेर नेपाल अधिराज्यभरि अहिले यो जातीय धर्मको सन्दर्भको विषयमा धेरै कुरोहरू चाहिँ अगाडि बढिरहेको छ। यस सन्दर्भमा तपाईहरू एकदमै खुलेर अगाडि बढ्नुपर्ने अवस्था छ। आज जातीय धर्मको चाहिँ एउटा आन्दोलनको रूपमा एउटा चाहिँ विकृति र विसङ्गतिको एउटा हिसाब किताबले चाहिँ अगाडि बढेको जस्तो अनुभूति हामीलाई भइरहेको छ। यसलाई हामीले राज्यको तर्फबाट र हामीले जनप्रतिनिधिको हिसाबले र मिडियाकर्मीको चाहिँ साथीहरूले चाहिँ तथ्य र सत्य कुरोहरूलाई बुझेर तपाईहरू अगाडि बढेर सत्य कुरोलाई ल्याउनुको निम्ति म तपाईहरूलाई धेरै धेरै अनुरोध पनि गर्न चाहन्छु। हिजो नै माथि विजयपुर डाँडामा के के भएको कुरोहरू सुन्नमा आएको छ, त्यसलाई पनि तपाईहरूले ख्याल गर्नुहुनेछ र हामी पनि आफ्नो ठाउँबाट ध्यान दिनेछौँ र हामी शान्ति चाहन्छौँ। हामी कुनै पनि अप्ठ्यारो दुनियाँमा अप्ठ्यारो ठाउँमा हामी हिँड्न चाहँदैनौँ। अप्ठ्यारो छन् भने त्यसलाई सजिलो बनाउने कामहरू तपाईँ हामी सबै मिलेर गरौँ। र आज म धेरै कुरो बोल्न चाहदिनँ। दोस्रो अधिवेशनमा फेरि पनि नयाँ कार्य समितिहरू तयार हुनेछ भन्ने कुरो मैले बुझेको छु। आउँदो नयाँ कार्य समितिलाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईँको हिजोको दिनमा जो दोस्रो अधिवेशनभन्दा अगाडि जो कार्य समितिका साथीहरू अध्यक्षज्यूहरूले जुन कार्य गर्दै आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउँदो दिनहरूमा अझ पत्रकारिताको जगत, मिडियाको जगत एकदम राम्रो होस् र अगाडि बढ्नुहोस्, यही शुभकामना दिँदै अब धरानको आउँदो दिनहरूको हामी यो बस पार्क र भानुचोकको व्यवस्थापन गर्ने सवालको कुरोहरूमा पनि तपाईँहरूले केही दिनपछि भानुचोकलाई कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ भानुचोकमा चाहिँ हिजोभन्दा आउँदो दिनहरूमा चाहिँ अझ त्यहाँ चाहिँ व्यापार व्यवसायहरू लगायत अन्य थुप्रै कामहरू छ। यहाँ बोल्यो भने थुप्रै टाइम लाग्छ। त्यसको लागि हामी सबैजना लागि परेको छौँ र त्यसको लागि पनि चाहिँ हामी केही दिनभित्रमा यो कार्यहरू गर्ने कुरो पनि तपाईँहरूलाई अनलाइन मिडियाहरूलाई पनि म जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रममा मलाई पनि बोलाउनु भएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा 2 नम्बर वडाको अध्यक्षको हैसियतले सबै मिडियाकर्मीहरूलाई र आजको कार्यक्रम प्रस्तुति गर्ने र आजको हाम्रो चाहिँ अनलाइन मिडियाका परिवारहरूलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
दिनुहुनका लागि धरान उपमहानगरपालिका वडा नम्बर 15 का अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम स्वतःस्फूर्त सफलताको शुभकामना व्यक्त गर्दछु। हिजो यहाँहरूको चाहिँ विधिवत उद्घाटन दोस्रो अधिवेशनको र आज चाहिँ नि समापन कार्यक्रममा हामीलाई बोलाएर आफ्नो शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो, हार्दिक आभार व्यक्त गर्दछु म वडा नम्बर 15 को तर्फबाट, धरान महानगरपालिकाको तर्फबाट। सर्वप्रथम म छोटकरीमा के राख्दछु भने हामी अहिले सुशासनयुक्त सेवा प्रवाहको निमित्त नयाँ नेपालको थिम अनुसार सञ्चालनमा छौँ र पत्रकार व्यवसायमा आदरणीय भैरव सर पुराना पत्रकार चाहिँ महासङ्घका निवर्तमान सदस्य हुनुहुन्छ, विभिन्न तह तब्काको हुनुहुन्छ। मैले 80 सालमा यो अनलाइन मिडिया दर्ता गर्ने क्रममा जहाँ धरान 13मा उद्घाटन कार्यक्रम उद्घाटन हुँदा बोलेका थिएँ। म कहाँ ठुलो आक्रमण भयो, कसले गर्यो गर्यो म नाम लिँदिनँ। अब हातले त आक्रमण हुँदैन रहेछ यस्तोमा। अनि काहीँ काहीँ चाहिँ भेटघाटबाटै आक्रमण भयो, काहीँ फोनबाट भयो। तपाईँ चाहिँ नि बडो 13को अध्यक्ष र 15को अध्यक्षले चाहिँ यो युट्युबरलाई सम्बोधन गर्नुभएको छ, तपाईँलाई सिद्धिन्छ भनेर भन्ने पनि कुरा आयो मलाई। अनि कसरी सिद्धिन्छौँ त? नेपालको संविधान 2072 त्यति छिटो त्यत्तिकै कसैले आशीर्वादले आएको होइन नि त। धेरै अथक प्रयासका साथ धेरै नेपाली जनताले बलिदान दिएर शहीद भएर प्राप्त गरेको संविधान हो। त्यो संविधानले मार्ग प्रशस्त गरिरहेको छ तीन तहको सरकार। सरकारलाई मार्ग प्रशस्त गर्दा काम गर्ने अधिकार सरकारको चाहिँ मूल्यमा चाहिँ तीन तहको सरकारमा अनुसूची 9वटा छन्। त्यस अनुसूची 9मा 5 नम्बर अनुसार सङ्घीय सरकार, 6 नम्बर प्रदेश र 8 नम्बर सरकार अनुसूचित हाम्रो स्थानीय सरकार हो। स्थानीय सरकार भइसकेपछि सबै अधिकार स्थानीय सरकारमा छ। सुशासन भनेको त्यहाँबाट। हिजो कुशासन चाहिँ 2047 को संविधान पनि कुशासनै थियो, त्योभन्दा उताको पञ्चायतकालको संविधानको त कुरै नगरौँ। कुशासन कहाँ, सुशासन कहाँ? कुशासनको युगमा चाहिँ पत्रकारिता व्यवसायहरू खबर प्राप्तको लागि त्यो ढङ्गले हुन्थ्यो भने अब सुशासन भनेको त वडा अध्यक्षहरू अहिले वडा अध्यक्षको कार्यालय वडा कार्यालयमा सबै 753 तहको 6743वटा वडा कार्यालयमा सबै हिजो गाउँपालिका र नगरपालिकाको मेयरहरूले जिल्ला सभापतिहरूले गर्ने काम त्यहाँ आएको छ। त्यो त सुशासन हो नि त। त्यसलाई कुन शासन भन्ने भन्दा सुशासनयुक्त सेवा प्रवाह गर्नको निमित्त आज 2072को संविधानले त्यो व्यवस्था गरेको छ। र पत्रकारिता व्यवसायमा पनि अन्लाइन मिडिया भनेको युट्युब होइन, युट्युब हेर्ने हो, युट्युबको विषय फरक छ, तर अनलाइन मिडियामा जाने क्रममा त्यो प्रवेश गर्ने क्रममा हामीलाई आवश्यकता अनुसार सुशासनयुक्त सेवा प्रवाह गरेको क्रियाकलापको चाहिँ जस्ताको तस्तै देखाउने चाहिँ त्यही ठाउँमा पुगेर अब अरू पत्रिका चाहिँ हामीले हिजोको युगमा देखेको र सुनेको भरमा लेखिन्थ्यो, देखिन्थ्यो पत्रिकामा। आज चाहिँ स्वयं त्यहाँनिर अनलाइन मिडियाका मिडियाकर्मीज्यूहरू ठाउँमा पुगेर हेरेर देखेर भएको कुरा तातो तातै देख्नेलाई के भन्छ भन्दा सुशासनयुक्त मिडियाको काम गर्नेलाई अन्लाइन मिडिया भन्दछ भने मैले त्यतिखेर चिरफार गरेको थिएँ। म प्रति आक्रमण भयो, 13को अध्यक्षसँग आक्रमणै भयो। त्यसो हुँदा जन्मिँदाखेरि म कस्तो थिएँ त मेरो आमाबाउले सोद्धाखेरि ट्याक्रेक्क परेको सानो थिएँ अरे, कालो खालको, मर्छ कि बाँच्छ भने बाबुआमालाई साह्रो दुःख लाग्थ्यो अरे बचाउन। पहाडमा जन्मेको हामी अब हुँदै हुँदै जाँदा चटक्क पर्दा हाइट चाहिँ छोटो भयो, त्यो लुगा लगाउँदा कस्तो चटक्क परेर हेर्दा देखिँदो रहेछ क्या। म यसो हेर्दा फोटो पनि हेर्छु म, त्यो के त भन्दा त्यसलाई नपत्याउने हुँदैन भन्ने कुरै गर्नु हुँदैन, अड्कल गर्नु हुँदैन। हुन्छ, गर्छ, गर्नुपर्छ। यसलाई हामीले जन्माएपछि हुर्काउनुपर्छ, बिरुवा रोपेपछि फल्ने गरी पानी मलजल गर्नुपर्छ अनि फल्छ भन्ने सिद्धान्तमा आधारित भएर जाँदा अनलाइन मिडियाको विषयमा अलिक खुलेर बहस गरेँ मैले। चाहिन्छ यो तातो तातै खबर चाहिन्छ भन्ने कुरामा तातो तातै के त भन्दा यो मिडिया यसो यहाँ आउनु भएको छ। यसो हुँदा यता कता कहीँ उहाँहरूले राखेको कुरा पनि सुझाव पनि केही उपयुक्तै थियो होला, तर धरान महानगरपालिका सरकार अनुसूची 8 अनुसारको सरकार जिम्मेवारी सरकार हुँदा दर्ता गर्ने अधिकार हामीले 2077 सालमा पास गरेको छ। सङ्घ संस्था दर्ता ऐन 2077 ऐन हो यो। 2034 सुशासनयुक्तको कुशासन युगमा थियो भने त्यो खारेज भयो, त्यो जिल्ला प्रदेशसँग त्यो रहला, तर अहिले स्थानीय सरकार भएपछि हाम्रो धरान महानगरपालिकामा चाहिने ऐन हामीले बनाउने हो। त्यो ऐन 2077 सालमा सङ्घ संस्था दर्ता ऐन पास गरेको छौँ। त्यो अनुसार दर्ता भएर 80 सालमा दर्ता गरेर दोस्रो अधिवेशन गर्नुभयो यहाँहरूले। यहाँहरूलाई बधाई छ। जन्मिएपछि हुर्काउनु गाह्रो छ, त्यो आमालाई थाहा हुन्छ, अलिक बढी आमालाई थाहा हुन्छ। त्यस कारणले यहाँहरूले स्थानीय सरकारसँग समन्वय गर्दै बजेट कति प्राप्त भयो थाहा छैन, तर तपाईँहरू लागिरहनु भएको छ। आज दोस्रो अधिवेशन गर्दा गर्व लाग्यो मलाई। किन गर्व लाग्यो भने आदरणीय नगर उपप्रमुख अहिले कार्यवाहक नगर प्रमुख हाम्रो अभिभावक हुनुहुन्छ। अब हामीले जन्मिएकोलाई बचाउने स्थानीय सरकार हो, सङ्घको प्रदेशको मात्रै आश गर्नु हुँदैन। आफ्नो आफ्नो क्षेत्रमा काम गर्ने संविधानले व्यवस्था गरेको छ। त्यसो हुँदा हाम्रो स्थानीय तहमा दर्ता भएर सञ्चालनमा भएका त्यो संविधानले व्यवस्था गरेको अनुसारको क्रियाकलाप सञ्चालन गर्नलाई दर्ता भएका संस्थाहरूलाई पक्षपोषण गर्न, बचाउन, भिटामिन दिन, दबाई रोग लाग्यो भने दबाई खुवाउनको निमित्त स्थानीय सरकारको जिम्मा हो। त्यो अभिभावक अहिले ऐन्द्र विक्रम बेगाज्यू यहाँ हुनुहुन्छ। त्यस कारणले हामी जनप्रतिनिधि वडा अध्यक्ष छौँ। हामीहरूको कर्तव्य के त भन्दा धरान उपमहानगरपालिकामा रहेका हुने खाने हुँदा खाने सबै क्रियाकलाप प्रकारका मिडियाकर्मीलाई पनि समान हिसाबले व्यवस्थापन गर्दै जाने हाम्रो स्थानीय सरकारको प्रभावकारी ढङ्गले जानु हुँदैन। त्यसो गरियो भने हाम्रो कार्यकाल 5 वर्ष हुन्छ। 5 वर्षभित्रमा हामीले गरेको, मैले गरेको, मैले बोलेको, मेरो हिँडाइ मूल्याङ्कन जनताले गर्ने हो। त्यो कुरा यहाँ अनलाइन मिडियामा तपाईँहरूको रेकर्ड हुन्छ। त्यसो हुँदा सत्ता, शक्ति, पैसा, बैस चाहिन्छ। सत्तामा पुगेको बेलामा हामी देख्दैनौँ ठाउँ, कुर्सी भएपछि भइहाल्छ, तर ठ्याक्कै त्यो 5 वर्ष पछाडि लेखाजोखा जनताले गर्छ। चुनावमा उठ्यो भने फेरि मेरो 5 वर्षको क्रियाकलाप त्यहाँ मूल्याङ्कन जनताले नो भनेपछि अनि गाउँतिर गयो, अनि त्यहाँ मूल्याङ्कन मेरो हुन्छ। त्यसो हुँदा हामी सरकारमा रहँदाखेरि साह्रै सेन्सिटिभ, साह्रै सतर्कताका साथ क्रियाकलाप गर्ने क्रममा हामीले जन्माएका धरान महानगरपालिकाको सबै सङ्घ संस्था, मिडियाकर्मी, सबै बजेटहरू बाटोदेखि लिएर मानवहरूको विकासको निमित्त संरक्षण सम्बोधन गर्नको निमित्त हाम्रो जिम्मा हुन्छ। अहिले हाम्रो अभिभावक अनुसूची 8 अनुसारको सरकार प्रमुख ऐन्द्र विक्रम बेगाज्यू हुनुहुन्छ। हामीले त्यो कसैले विभेद गरेको छैनौँ जस्तो लाग्छ, त्यो यहाँले देख्नु भएको छ। विभेद भनेको देखिँदैन, यो बोलीमा हुन्छ, यो बोलीमा र उपस्थितिमा हुन्छ। अनि यो बोलीमा राम्रो व्यवहार चाहिँ चाम्रो भयो भने फेरि तपाईँले देखाइदिइहाल्नुहुन्छ, त्यो चाहिँ तातो तातै देखिन्छ। त्यसो हुँदा म यहाँहरूलाई यो युग अनुसारको यात्रा, सुशासनयुक्त मिडियाकर्मीको कारण चाहिँ क्रियाकलाप यहाँहरू आदरणीय पत्रकारज्यूहरूले, मिडियाकर्मीज्यूले गर्नुभएको छ। यहाँहरू कसरी बाँच्नु भएको छ, भ्युजको लागि होइन न्युजको लागि कुद्नु भएको छ। काहीँ कतै भ्युजमा पनि छौँ होला, त्यस्तो हुन सक्छौँ। हेर्नुहोस्, कोही वडाध्यक्षहरू कस्तो हुन्छ, कोही जनप्रतिनिधि कस्तो हुन्छ, तर हामी धरानमा हामी कस्तो हुन्छ तपाईँहरूले बुझ्नु भएको छ, धरानी जनताले बुझेको छ। त्यसो हुँदा कस्तो हुनुपर्ने भन्दा संविधानले दिएको व्यवस्था अनुसार हामीले आफ्नो काम गर्नुपर्छ। त्यसो हुँदा तपाईँहरूले पनि यो मिडिया स्वतःस्फूर्त निष्पक्ष ढङ्गले सञ्चालन गर्दा यहाँहरूको आफ्नो मूल्यमर्म हुन्छ, यहाँको विधान हुन्छ, यहाँहरूको कार्यक्षेत्र हुन्छ, उद्देश्य हुन्छ, त्यहाँभित्र रहेर क्रियाकलाप गर्नुभएको होला। यही ढङ्गले अगाडि बढ्नुहोस्। यो मलाई आज हामी दुईको अध्यक्षज्यू मलाई बोलाएर चाहिँ नि आफ्नो कुरा राख्नु अवसर दिनुभयो। मिडियाकर्मीज्यूहरूलाई भर्खर जन्मेको युग अनुसारको यात्रामा गणतन्त्रको युगमा यो अवसर प्राप्त गरेर दर्ता भएको यो अनलाइन मिडियाले आज दोस्रो अधिवेशन गरेर अब तेस्रो उन्मुख हुनुभएको छ। अब आउने पदाधिकारीहरू अहिले दोस्रोसम्म गरिरहने अध्यक्षज्यू अनि बाँकी चाहिँ नि तपाईँहरूले अब नेतृत्व लिइरहँदाखेरि योभन्दा अझ सहज, सरल, समन्वय, सद्भावपूर्ण यात्रा गर्दै यो वा त्यो बहाना नगरिकन तपाईँहरूले अगाडि बढाउनु, जिम्मेवारी लिएर अगाडि बढाउनु हुनेछ। राम्ररीसँग जाने अगाडि यहाँको यात्रा सफल होस् र तपाईँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै अवसर दिनुभयो अनलाइन मिडिया ग्रुपलाई धन्यवाद दिँदै अब बाँकी हाम्रा अभिभावकले बोल्नुहुनेछ। यति कुरा राखे, सफलताको शुभकामना। हवस् त, नमस्कार।
सत्य तथ्य निर्वाह गर्दै तपाईँहरूले
होइन नि, त्यहाँ पनि हो।
तपाईँ त उभिने, हामीले के भन्यो त्यही मान्ने अहिले।
ल, यति बेला
ल कोषाध्यक्षज्यू, राम्रो
चयन हुनुभएका समितिलाई यति बेला बधाई तथा ज्ञापन यति बेला 13 नम्बर वडाका वडाध्यक्षज्यूले गरिराख्नु भएको छ।
ल, यहाँहरूको 2 वर्ष कार्यकाल सफलताको शुभकामना, यहाँहरूसित सहकार्य गर्ने।
ल
ल सफलताको शुभकामना।
ल ल है, औ
सबैलाई बधाई है।
यहाँहरूको 2 वर्ष कार्यकालको सफलताको शुभकामना।
ल है,
सदस्य कार्य समितिको सदस्यलाई बधाई,
ल है, ल
यो नवनिर्वाचित अध्यक्षहरू सर्वसम्मत निर्वाचित भएर निर्वाचित हुनुभएको यो निर्वाचनबाट निर्वाचित
ल है, ल है, हे हे, ल।
है ल है ल है।
चाहेको र यो संस्थालाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनु हुन म आजका निर्वाचित अध्यक्ष अशोक विश्वकर्मालाई अनुरोध गर्छु।
यही नै भइरहेको छ, यही नै हुन्छ। हामी काम गरेर देखाउनेछौँ र जति पनि हामीसँग जोडिनु भएको छ सम्पूर्ण सदस्यज्यूहरूलाई पनि बधाई दिन चाहन्छौँ र सम्पूर्ण सदस्यज्यूहरूलाई आत्मसात गर्दै हामी एकबद्धता गर्दै एकजुट बनाउँदै हामी आगामी दिनहरूमा लानेछौँ। स्थानीय सरकारहरूलाई हामीले गुहार्नुपर्ने ठाउँमा गुहार्दै, हामीले सरसल्लाह लिनुपर्ने ठाउँमा सरसल्लाह लिँदै हामी सबैसँग जोडिएर विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएर स्थानीय सरकारदेखि लिएर हरेक क्षेत्रमा जोडिनुपर्ने सम्पूर्ण क्षेत्रहरूमा जोडिँदै हामी हाम्रो संस्थालाई अझै योभन्दा थप उचाइमा लाने हामी प्रतिबद्धता गर्न चाहन्छौँ। धन्यवाद।
एउटा ग्रुप फोटो खिचौँ। सक्यो अनि होइन।